स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा 78 अन्तर्गत हामी यस नगरपालिकाको सार्वजनिक सुनुवाइ कार्यक्रम शुभारम्भ गर्न गइरहेका छौँ। कार्यविधिको मर्म अनुसार यस कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन यसै नगरका नगर प्रमुख श्री रामकुमार थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नगर उपप्रमुख श्री रेगिना भट्टराई प्रसाईज्यूलाई उपप्रमुखको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी इलाका प्रशासन कार्यालयका प्रमुख श्री विश्वराज नेपालज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यसै नगरका प्रमुख प्रशासकीय अधिकृत श्री सुनिल निरौलाज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आन्तरिक राजस्व कार्यालयका प्रमुख श्री सूर्यबहादुर कुँवरज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसैगरी इलाका प्रहरी कार्यालयका प्रमुख श्री किशोर लम्सालज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अब म यस नगरलाई समृद्ध नगर निर्माणका लागि सम्पूर्ण कार्यालयका प्रमुखज्यूहरूलाई हामीले प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई आमन्त्रण गरेका छौँ। यसै क्रममा म मालपोत कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नापी कार्यालयका प्रमुख ज्यूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसैगरी सडक डिभिजन कार्यालयका प्रमुखज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मदन भण्डारी राजमार्ग आयोजना कार्यालयका प्रमुखज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी वार्ड नम्बर 4 का वार्ड अध्यक्ष पुण्यप्रसाद दाहालज्यूलाई ड्यासमा आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। वार्ड नम्बर 5 का वार्ड अध्यक्ष इन्द्रबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वार्ड नम्बर 6 का वार्ड अध्यक्ष टेकबहादुर थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वार्ड नम्बर 7 का भीमप्रसाद पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वार्ड नम्बर 8 का वार्ड अध्यक्ष धर्मप्रसाद दाहालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वार्ड नम्बर 9 का कुबेर प्रसाद भट्टराईज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वार्ड नम्बर 10 का राजेन्द्र प्रसाद भण्डारीज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। म कार्यपालिकाका सदस्यज्यूहरूलाई चेयरको अघिल्लो रोमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। कार्यपालिका सदस्य लोकबहादुर धिमालज्यू, कार्यपालिका सदस्य शेरबहादुर विश्वकर्माज्यू, कार्यपालिका सदस्य गौतम गुप्ताज्यू, कार्यपालिका सदस्य कमला बस्नेत खातेज्यू, कार्यपालिका सदस्य ख्यामकुमारी परियारज्यू, कार्यपालिका सदस्य देवका देवी भुजेलज्यू, कार्यपालिका सदस्य शारदा भट्टराईज्यू, कार्यपालिकाका सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरूलाई अघिल्लो रोमा आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। मैले आफ्नो चेयरमा हजुर दिदीलाई ससम्मान अगाडिको रोमा आएर आफ्नो चेयरमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। म त्यसैगरी नेपाल टेलिकमका प्रमुख तथा प्रतिनिधिज्यूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। नेपाल विद्युत प्राधिकरणका प्रमुखज्यूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। दमक खानेपानीका प्रमुख तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। विशेष नापी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसैगरी डिभिजन वन कार्यालयका लेखा अधिकृतज्यूलाई ड्यासमा आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। खुला कार्यालयका प्रमुखज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अब म यो पालिकालाई समृद्ध निर्माण बनाउनको लागि अहोरात्र राजनीतिक वृत्तबाट सबै जीवन सामाजिक र राजनीतिक जीवनमा अगाडि लिएर आउनुहुने त्यस्ता व्यक्तित्वलाई म ड्यासमै आसन ग्रहण गर्ने अनुमति चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका नगर अध्यक्ष तीर्थ लामिछानेज्यूलाई ड्यासमा आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाली काङ्ग्रेसका प्रेम भट्टराईज्यूलाई ड्यासमा आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेकपा एमालेबाट राम पोखरेलज्यूलाई ड्यासमा आएर, राम पौडेलज्यूलाई ड्यासमा आएर आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टीका रवि बस्नेतज्यूलाई ड्यासमा आएर आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। सम संस्कृति पार्टीका पूजा लक्ष्मी गुरुङज्यूलाई ड्यासमा आएर आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका हेम सुवेदीज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यदि पार्टीका प्रमुखज्यू हुनुहुन्न र प्रतिनिधित्व गरेर आउनुभएको भए ड्यासमा आएर आफ्नो प्रतिनिधिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। इलाका प्रहरी कार्यालयबाट नवीन राईज्यूको उपस्थिति रहेको छ। म यहाँलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस नगरलाई समृद्ध नगर निर्माणको लागि अहोरात्र खट्नुहुने आदरणीय राष्ट्रसेवक शाखा प्रमुखज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, विभिन्न उपशाखाका सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूलाई ससम्मान आफ्नो स्थानमा आसन ग्रहण गर्नको लागि एकमुष्ट रूपमा हार्दिक अनुरोध गर्दछु। त्यसैगरी दमक नगरपालिकामा रहनुहुने विभिन्न सङ्घ संस्थाहरू, टोल विकास संस्थाहरू, नागरिक समाजहरू, सहकारी संस्थाका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, विद्यालयका प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा सदस्यज्यूहरूलाई सबैजना चेयरमा ड्यास लिने योग्य हुनुहुन्छ। यो ब्यास र ड्यास दुवै उस्तै प्रकृतिको बुझेर यहाँहरूले एकमुष्ट रूपमा आफआफ्नो स्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस दमकलाई अहोरात्र कलम चलाएर सदैव प्रतिपक्षी र सकारात्मक सुझावको भूमिकामा रहनुहुने आदरणीय कलमवीर पत्रकार साथीहरूलाई आफआफ्नो स्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नगरसभा सदस्यहरू, वाडा सदस्यहरू, नगरसभा सदस्यज्यूहरूलाई आफआफ्नो स्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अब म राष्ट्रपति सम्मान जनाउँदै त्यसैगरी दमक नगर अस्पतालका नगरका मेडिकल अधिकृत स्वास्थ्यका डिपार्टमेन्ट प्रमुखज्यूलाई ड्यासमा आएर प्रश्न आउन सक्छ, यहाँलाई ड्यासमा आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अब म राष्ट्रपति सम्मान जनाउँदै राष्ट्रिय गानमा सरिक भइदिनको लागि अनुरोध गर्दछु र प्राविधिक मित्रलाई राष्ट्रिय गान बजाइदिनको लागि अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम।
धन्यवाद। अब म यो सँगै दमक नगरगानका लागि
स्वर्ग छ, यही माटोको गहिरो माया हाम्रो मुटुभरि छ।
धन्यवाद। त्यसै गरी मैले आज लोकतन्त्र दिवस विभिन्न आन्दोलनको यात्रामा हाम्रा यी विभिन्न व्यवस्था परिवर्तनको क्रममा जीवन बलिदान दिनुहुने आम शहीदहरूप्रति एक मिनेट मौन धारण कार्यमा सरिक भइदिनको लागि हार्दिक अनुरोध गर्दछु र समय सुरु। धन्यवाद। अब म हामीलाई केही प्राविधिक रूपमा केही कुराले बाधा पुर्याएको भए पनि यो सुँगै दमकको गतिविधिलाई हामी काहीँ न काहीँ क्षमा याचना गर्दछौँ। प्राविधिक रूपमा हामीलाई केही कुराले त्रुटि गरेकोमा हामी तयारी टिमलाई यहाँहरूले माफी दिनुहुनेछ भन्ने कुरा म शिर झुकाएर यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। अब म कार्यक्रमको सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन नगर उपप्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक बाबुराम सर। दमक नगरपालिकाले आयोजना गरेको यस सार्वजनिक सुनवाई कार्यक्रमको चेयरिङ गरिराख्नुभएका आदरणीय दमक नगरपालिकाका नगर प्रमुखज्यू राम थापाज्यू, मञ्चमा आसीन सबै सरकारी कार्यालयका प्रमुखज्यूहरू, दमक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सबै मेरा दमक नगरपालिकासँग जोडिनुभएका कर्मचारी साथीहरू, सबै मेरा जनप्रतिनिधि साथीहरू, कार्यपालिकाका साथीहरू, अन्य सबै जनप्रतिनिधि साथीहरू, विभिन्न राजनीतिक दलको नेतृत्व गरेर आउनुभएका नेतृत्व साथीहरू, यस कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्न उपस्थित हुनुभएका तपाई तमाम दमक नगरवासी, आदरणीय अग्रज महानुभावहरू, पत्रकार साथीहरू, यो सार्वजनिक सुनवाई कार्यक्रमले नगरपालिकालाई अझ जवाबदेही र उत्तरदायी बनाउनेछ भन्ने उद्देश्यका साथ आज तपाईहरूमाझ सार्वजनिक सुनवाई कार्यक्रम हामीले आयोजना गरेका छौँ र यो कार्यक्रममा तपाईहरूको महत्त्वपूर्ण उपस्थितिका लागि म स्वागत गर्न चाहन्छु। हामी स्वागत गर्न चाहन्छौँ र दमक नगरपालिका यहाँहरूलाई स्वागत गर्दछ। तीन तहका सरकारको संरचनासँगै स्थानीय तहको सरकारले स्थानीय सरकार सञ्चालन ऐन 2074 ले दिएको अधिकार क्षेत्रभित्र बसेर आफ्नो नियम, ऐन, नियमावली र निर्देशनलाई सङ्घीय सरकार र प्रदेश सरकारको निर्देशनलाई कार्यान्वयन गर्न निरन्तर जवाबदेही भएर सुशासनको तर्फमा र भौतिक पूर्वाधार निर्माण सँगसँगै शिक्षाको विकासले विकास निर्माणको जगलाई बुझ्छ भनेर शिक्षाको माध्यमबाट आमूल परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यका साथ दमक नगरपालिकाले ठुलो प्रयत्न गरेको छ कि शिक्षा सङ्घीय सरकारले शिक्षालाई निशुल्क भने पनि आम अभिभावक शुल्कको नाममा शैक्षिक शुल्कहरू उठाउन सकिँदैन भन्ने हिसाबले दमक नगरपालिकाले आबीसम्म फ्री गरेर लिएर जाने कुरा र स्वास्थ्य, आम नगरवासीको स्वास्थ्य हाम्रो जिम्मेवारी भन्ने मूल नारालाई आत्मसात गर्दै थुप्रै पालिकाहरूको तुलनामा दमक नगरपालिकाले नगर अस्पतालले दिने सेवा अत्यन्तै अनुकरणीय सेवा गरेको छ भन्ने हाम्रो बुझाइ छ। समय अनुसार माग परिवर्तन हुन्छन्, नीतिहरू परिवर्तन गर्नुपर्छ, जनअपेक्षा परिवर्तन हुन्छ, सीमित साधन स्रोत, समयको माग सँगसँगै केही कुराहरू सुधार गरेर लिएर जानुपर्छ। मानव संसाधन विकासलाई अझ बढी जोड दिनुपर्छ। नियमित हुने कुरा त पालिकाले गरेकै छ, तथापि एउटा नागरिक उसको जन्मनुभन्दा अगाडि उसलाई कसरी सशक्त र स्वस्थ नागरिक जन्माउने र उसलाई कसरी एउटा जिम्मेवार नागरिक बनाउने, सँगसँगै मृत्युपरान्त पनि त्यसको व्यवस्था पनि नगरपालिकाले स्थानीय सरकारको जिम्मेवारीमा पर्छ भनेर दमक नगरपालिकाले दमकको 3 नम्बर 10 नम्बर लगायत केही वार्डहरूमा घाटसम्म व्यवस्थापन गर्ने कुरामा सबै हिसाबका विकासमा निरन्तर लागेर जनप्रतिनिधिहरूले प्रयत्न गरेका छौँ। आज जति उपस्थित क्वान्टिटी कम होला तर क्वालिटी छ। नगरपालिकाका कर्मचारी, नगरपालिकाको जनप्रतिनिधिले आफ्नो जिम्मेवारीप्रति अझ सशक्त भएर अझ जिम्मेवार बन्नुपर्छ भन्ने कुरामा हामी निरन्तर लागेका छौँ। आम नगरवासीलाई यहाँहरूको जन अपेक्षा अनुसार सबै ठाउँमा पुग्न नसकिएको हुनसक्छ। सबै ठाउँमा यहाँहरूले देखेका र आवश्यक महसुस गरेका कुराहरू पुरा नभएका हुन सक्छन्। यहाँहरूले झकझाएका कुराहरू, यहाँहरूले गरेको विरोधलाई हामी विद्रोह सम्झिँदैनौँ। यहाँहरूले हामीलाई दिएको सुझाव एउटा जिम्मेवार ठाउँमा बसेको प्रतिनिधिलाई एउटा पब्लिक विश्वास पाएपछि ब्यालेटबाट प्रतिनिधि बनेको हुन्छ। त्यसले गर्दा त्यसलाई बाटो जति सफा भए पनि त्यहाँ धुलोहरू रहेको हुन्छ। मानिसले अनेक प्रयत्न गरे पनि केही कमी कमजोरी हुन्छन्। त्यसलाई रचनात्मक यहाँहरूको सहयोगका माध्यमबाट मात्र एउटा समृद्ध नगरको परिकल्पना सार्थक हुनेछ भन्ने कुराको विश्वास राख्दै यहाँहरूले उठाएका प्रश्नहरू, यहाँहरूले सोधेका कुराहरूप्रति अझ हामी जवाबदेही भएर अझ सशक्त भएर हामी काम गर्नेछौँ भन्ने कुराको विश्वास दिलाउँदै सबैलाई आभार व्यक्त गर्दै सबै कार्यालयका प्रमुखहरू हुनुहुन्छ, सबै हामी सशक्त भएर आफ्नो जिम्मेवारीमा वफादारीपूर्वक हाम्रो प्रयास त छ, तथापि अझ प्रयत्न गर्नेछौँ भन्ने कुरा विश्वास दिलाउँदै सबैलाई स्वागत गर्दै मेरो भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। म सार्वजनिक सुनवाई सम्बन्धी आचार संहिता वाचन गर्न चाहन्छु। अनुसूची 4 दफा 13 को उपदफा 3 सँग सम्बन्धित सार्वजनिक सुनवाईमा पालना गर्नुपर्ने आचार संहिता। सहभागीले बोल्नका लागि हात उठाएर सङ्केत गर्नुपर्नेछ। सहभागीले प्रश्न वा सुझाव के राख्ने हो स्पष्ट गर्नुपर्नेछ। सहजकर्ताले बोल्ने सङ्केत गरेपछि मात्र आफ्नो नामसहित प्रश्न वा जिज्ञासा राख्नुपर्नेछ। सेवाग्राही सहभागी नागरिकहरू धेरैलाई प्रश्न गर्न समय दिनुपर्ने भएकोले बुँदागत रूपमा छोटकरीमा प्रश्न प्रतिक्रिया राख्नुपर्नेछ र सहजकर्ताले निर्धारण गरेका समय बितेपछि तत्काल प्रस्तुति रोक्नुहुनेछ। आफूभन्दा पहिलाका सहभागीले बोलेका कुरालाई दोहोर्याउन जरुरी हुने छैन। चित्त नबुझेकामा सहजकर्ताको अनुमति लिएर प्रश्न थप राख्न सकिनेछ। सुनवाईका क्रममा वक्ता तथा सहभागीलाई उत्तेजित पार्ने वा बदलावको भावनाबाट भनाइ राख्न या बोल्न पाइने छैन। सुनवाई बिथोल्ने प्रयास कसैबाट भएको पाइएमा सबै सहभागी मिलेर शालीनतापूर्वक समाधान खोज्ने पहल गर्नुपर्नेछ। त्यसको कर्तव्य सबै सहभागीबाट हुनेछ। सुनवाईलाई विषयान्तर हुनबाट रोक्न सहभागीले सचेत हुनुपर्नेछ, किनभने हामी दमक नगरपालिकाले हालसम्म प्रवाह गरेको सेवा र त्यसबाट नागरिकहरूले प्राप्त गर्नुभएको सन्तुष्टि र विषयगत कार्यालयले प्रवाह गरेको सेवा र त्यसबाट प्राप्त गर्नुभएको सन्तुष्टि मापन गर्नका लागि कस्तो छ भनेर फोरममा पदाधिकारीहरूले हजुरलाई बोलाएर प्रश्न उत्तर गर्न लगाउनु भएको हो। त्यसो हुँदा दमक बनाउने गरेका प्रश्न उत्तरमा यहाँहरू सहभागी हुनुहुनेछ भन्ने कुरामा सहमत हुनुहुन्छ भने गडगडाट तालीले यो आचार संहिता लागू भएको जनाउ गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। हामी सार्वजनिक सुनवाई, सार्वजनिक लेखा परीक्षण तथा सामाजिक परीक्षण कार्यविधि 2079 प्रदेश सरकारको गाइडलाइनमा छौँ। अब म हालसम्मको नगरपालिकाको अवस्था र गतिविधिको बारेमा प्रमुख प्रशासकीय अधिकृतज्यूलाई प्रस्तुत गरिदिन अनुरोध गर्दछु र सहभागी सम्पूर्णलाई उक्त पत्र हात हातमा पुर्याएर सहयोग गरिदिन राजुजीलाई अनुरोध गर्दछु। उहाँले वाचन गर्ने प्रतिवेदन हजुरले अघिल्लो सार्वजनिक सुनवाईमा हात हातमा चाहियो भनेर भन्नुभएको थियो। आज सबै नगरले गरेको गतिविधि हात हातमा लिएर आउनुभएको छ र उक्त सम्पूर्ण सहभागीलाई वितरण गरिदिनको लागि म अनुरोध गर्दछु र सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
हस्, धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक सरलाई। आज दमक नगरपालिकाद्वारा आयोजित सार्वजनिक सुनवाई कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुभएका यस नगरपालिकाका नगर प्रमुखज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका नगर उपप्रमुखज्यू, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर जवाफदेही वक्ताको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण कार्यालयका प्रमुखज्यूहरू, यस नगरपालिकाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण आदरणीय दमक नगरपालिका क्षेत्रलाई प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, पत्रकार मित्रहरूमा प्रमुख प्रशासकीय अधिकृत, सम्पूर्ण कर्मचारी टिमको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार, अभिवादन गर्न चाहन्छु। हामीले नागरिकप्रति जवाफदेही बन्न, नागरिकको सवाल, गुनासो, सुझावलाई दमक नगरपालिका क्षेत्रभित्रका सेवा प्रदायक संस्थाहरूसँग एउटै थलोमा सम्बोधन गर्न सकियोस्। नगरपालिकाले नसुनेका, नगरपालिकाले नबुझेका, नगरपालिकाले थाहा नभएका विषयहरू पनि हुन सक्छन्। त्यसमा नागरिककै स्वरबाट आफ्नै आँगनमा सुन्न सकियोस्, बुझ्न सकियोस्, त्यसलाई मसिनो ढङ्गले केलाउन सकियोस् भनेर हामीले प्रत्येक वर्ष सार्वजनिक सुनवाई गर्ने आयोजना गर्ने गरिरहेका छौँ। यो सार्वजनिक सुनवाई केही समय अगाडि गर्नुपर्ने भए तापनि हाम्रो यो 23-24 को आन्दोलनले पुर्याएको क्षति, त्यस पछाडि निर्वाचन आचार संहिताले गर्दाखेरि केही समयपछि धकिएले पनि हामीले यो सार्वजनिक सुनवाई आयोजना गर्दाखेरि 3 दिन हामीले पत्रिकामा सूचना गरेका छौँ, यो दिन सार्वजनिक सुनवाई आयोजना हुँदैछ भनेर। प्रत्येक संस्थाहरूलाई, प्रत्येक उपभोक्ता समितिहरूलाई, प्रत्येक विद्यालय व्यवस्थापन समितिहरूलाई, प्रत्येक विद्यालयहरूलाई र नगरपालिका क्षेत्रको अगुवाई गर्नुहुने सम्पूर्ण अगुवा व्यक्तिहरूलाई, राजनीतिक दलहरूलाई हामीले SMS पठाएर हाम्रो यो सार्वजनिक सुनवाईमा आमन्त्रण गरेका छौँ। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएको सम्पूर्ण महानुभावहरूलाई फेरि पनि हृदयदेखि स्वागत गर्दै हामीले नगरसभा, नगर कार्यपालिकाले निर्णय गरेर, नीति निर्माण गरेर सम्बोधन गरेका, कार्यान्वयन गरेका विषयहरूमा यहाँहरूका सल्लाह, सुझाव, राय, गुनासो, जिज्ञासा जे छन् यहाँहरूले खोलेर राख्नुहुनेछ। कमी कमजोरी सबैमा हुन्छन्, हामी स्वीकार्छौँ। हामीले गरेका सबै कार्यहरू उत्कृष्ट छैनन्। हामीले गरिरहेका सबै कार्यहरूले यहाँहरूको गुनासोलाई सम्बोधन गर्न सकिरहेका छैनौँ। हाम्रा भित्र पनि सीमितता छन्, सीमित स्रोत साधन छन्, भौतिक पूर्वाधारको कमी छ। यही कमीका बावजुद पनि हामीले गरेका कामहरूले यहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने सन्दर्भमा प्रत्यक्ष संवाद गर्ने उद्देश्यले हामी तपाईँहरूसँग साक्षात्कार गर्न यो मञ्च खडा गरेका छौँ। यो मूलत वैधानिक विधिभित्र रहेर हामीले तपाईँहरूका सवाल, तपाईँहरूका गुनासो, तपाईँहरूका समस्यालाई सुन्ने जमर्को गरेका छौँ र यहाँहरूको सवाल समस्या जे छन् त्यसलाई विधिभित्र छिराएर समस्या समाधान गर्ने प्रयास पनि गरेका छौँ र गरी पनि रहनेछौँ। यो हाम्रो नगरपालिकाको तर्फबाट यहाँहरूलाई प्रतिबद्धता पनि रहेको छ। यहाँहरूको हातमा हामीले आर्थिक वर्ष 81-82 र 82-83 को चैत मसान्तसम्मका केही संक्षिप्त विवरणहरू यहाँहरू समक्ष लिखित रूपमा प्रस्तुत गरेका छौँ। त्यसैको संक्षिप्त विवरणहरू म केही वाचन गर्ने अनुमति चाहन्छु। विशेषतः हामीले नियमित रूपमा गरिरहेका कामहरू धेरै नै छन्। मलाई लाग्छ नगरपालिकाले नगरेको र नछोएको क्षेत्र कुनै पनि छैन, तर यहाँहरूले अनुभूत गर्ने गरी भएको छ कि छैन, यहाँहरूले हामीले गरेको कामले तपाईँहरूको मुहारमा खुसी ल्याउन सकेको छ कि छैन भन्ने कुरा जाँच्ने कडीको रूपमा पनि यो सार्वजनिक सुनवाई गरिएको हुनाले केही बिर्सेका छन्, केही बिर्सन खोजिएका छन् भने हामीले गरेका कार्यक्रमहरू यस्ता यस्ता थिए है, यस्ता यस्ता छन् भनेर तपाईँहरूलाई सम्झाउने प्रयासको संक्षिप्त विवरण मात्रै को रूपमा यहाँहरूलाई लिनुहोला। यहाँहरूले गरेका यहाँहरूको विषयवस्तु डायरीमा या केही टिपोटमा टिप्नु भएको छ भने त्यसले यहाँहरूलाई सम्झेर आफ्नो समय आउँदाखेरि हामीप्रति जिज्ञासा, सल्लाह, सुझाव पक्कै पनि दिनुहुन्छ भनेर मैले संक्षिप्त रूपमा केही विवरणहरू प्रस्तुत गर्ने अनुमति चाहेँ। मैले सर्वप्रथम आर्थिक वर्ष 81-82 को प्रगति विवरणको, जसमा चाहिँ आय व्ययको म पुरा यहाँ तपाईँहरूसँग हाम्रो सङ्घीय सरकार, प्रदेश सरकार, हाम्रो आन्तरिक स्रोत कति छ भनेर हामीले विस्तृत रूपमा राखेका छौँ। त्यसको संक्षेपीकरणको रूपमा मैले आर्थिक वर्ष 81-82 को हामीले प्रस्तावित नगरसभाले प्रस्तावित गरेको बजेट थियो, अनुमानित गरेको बजेट 1 अर्ब 63 करोड 23 लाख 33,23,000 थियो भने हाम्रो वास्तविक आय चाहिँ अघिल्लो यो बितेको आर्थिक वर्षमा 1 अर्ब 33 करोड 49 लाख 68,725 रुपियाँ 51 पैसा छ। त्यसमध्येको चालु खर्च 67,52,030,648 छ भने पुँजीगततर्फ चाहिँ 62,68,72,304.45 पैसा रहेको छ र कुल जम्मा खर्च चाहिँ नगरपालिकाको 1 अर्ब 30 करोड 21 लाख 2,953 रुपियाँ 23 पैसा कुल खर्च अघिल्लो आर्थिक वर्षमा भएको छ। त्यस पछाडि वडागत खर्च हेर्ने हो भने वडा नम्बर 1 को कुल बजेटको तुलनामा खर्च प्रगति प्रतिशत मैले त्यही मात्रै यहाँ वाचन गर्ने अनुमति चाहन्छु। 1 नम्बर वडा कार्यालयको खर्च प्रगति प्रतिशत छ 67.67%, 2 नम्बर वडा कार्यालयको 68.72%, 3 नम्बर वडा कार्यालयको 90.09%, 4 नम्बर वडा कार्यालयको 83.28%, 5 नम्बर वडा कार्यालयको 86.25%, 6 नम्बर वडा कार्यालयको 80.71%, 7 नम्बर वडा कार्यालयको 79.82%, 8 नम्बर वडा कार्यालयको 56.73%, 9 नम्बर वडा कार्यालयको 79.86%, 10 नम्बर वडा कार्यालयको 45.58% रहेको छ। हाम्रो अघिल्लो वर्षको कुल आय चाहिँ राजस्व सङ्कलनतर्फ जुन चाहिँ हामी आन्तरिक रूपमा उठाउँछौँ त्यसको कुल बजेट छ 19 करोड 23,304 रुपियाँ छ भने हामीले अघिल्लो वर्ष यो व्यवसाय अनुगमन भनेर हामीले राजस्व प्रणालीमा आउन नसक्नुभएका व्यवसायीहरूको लागि पनि घर दैलोमै सेवा सुविधा पुर्याउने हिसाबले हामीले राजस्व सङ्कलन अभियान गरेका थियौँ। त्यसबाट चाहिँ 31,74,748 रुपियाँ उठेको रहेछ। र अघिल्लो वर्ष हाम्रा टोटल आयोजना सङ्ख्या 351 जुन चाहिँ उपभोक्ता समिति ठेक्का प्रक्रियाबाट थिए, त्यसमध्येमा सम्पन्न आयोजना सङ्ख्या चाहिँ 274 रहेको छ। प्रगति प्रतिशत चाहिँ 78.06% रहेको छ 81-82 को आर्थिक वर्षमा। त्यसमध्येमा हामीले नगर गौरवको आयोजनाको रूपमा विश्व ब्याङ्कको ऋण सहयोगमा मदन डाँगी ताराबारी डिपो सडक स्तरोन्नति आयोजना सम्पन्न गरेको छौँ, जुन चाहिँ देशका 17वटा स्थानीय तहहरूमध्ये सम्पन्न हुने पहिलो आयोजनाको रूपमा चित्रित हुन पुगेको छ। त्यस्तै अहिले हामीले पछिल्लो चरणमा नगर गौरवकै आयोजनाको रूपमा दमक 7मा चलचित्र हल सहितको दपङ सपिङ कम्प्लेक्स निर्माण आयोजना चाहिँ सञ्चालनमा रहेका छौँ र यो एक वर्षभित्र त्यो पनि निर्माण सम्पन्न भएर हामी कार्यान्वयन सञ्चालनमा ल्याउने तरिकाले अगाडि बढेका छौँ। र हामीले अघि नै मैले यहाँहरू समक्ष निवेदन गरेँ, हामीले नियमित कार्यक्रमहरू गरि नै राखेका छौँ, त्यो सबै यहाँ प्रस्तुत गरिराखिने समय लामो जाने भएकोले हामीले केही विशेष अन्य नगरपालिकालाई पनि उदाहरण हुन्छ, नमुना हुन्छ भनेका कार्यक्रमहरू चाहिँ केही यहाँ संक्षिप्त रूपमा प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। त्यसमध्येमा हामीले यो बेसार पकेट क्षेत्र बेसार खेतीलाई चाहिँ आत्मनिर्भर बनाउने भनेर अघिल्लो आर्थिक वर्षमा नगरपालिकाले सुरु गरेको थियो। त्यसमा चाहिँ बेसारको न्यूनतम समर्थन मूल्य निर्धारण गर्ने कार्य भएर बेसारको ब्रान्डिङ कार्य समेत गरेका थियौँ अघिल्लो वर्ष। त्यस्तै मकै पकेट क्षेत्र कार्यक्रम भनेर हामीले 30 बिघा जमिनमा हाइब्रिड मकै खेती गरिएको छ। अर्को हाम्रो यो पारिश्रमिक आधारित सामुदायिक आयोजना भनेर 131 जनाले रोजगारी प्राप्त गरेको हाम्रो सूचना प्रणालीमा आबद्ध भएर त्यति चाहिँ रोजगारी प्राप्त गर्नुभएको भन्ने रेकर्ड राखेको छ। र अर्को 337 जना व्यक्तिहरू चाहिँ हामी बेरोजगार छौँ है भनेर सूचीकृत हुनुभएको थियो 81-82मा। त्यस्तै अर्को यो वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका व्यक्तिहरूको परिवार र शव ल्याउनको लागि पनि हाम्रो शाखाहरूले, हामी कार्यालयहरूले सम्पर्क गरेका थियौँ। त्यसमध्येमा 7 जना व्यक्तिहरूको स्वदेश शव झिकाउन, 9 जना व्यक्तिहरूको हकवालालाई क्षतिपूर्ति उपलब्ध गराउन र बिरामी अङ्ग भएका 2 जना भएका व्यक्तिहरूलाई आर्थिक सहायता प्राप्त गर्नको लागि हामीले सङ्घीय सरकार, प्रदेश सरकार र सम्बन्धित विदेशी मुलुकहरूसँग चाहिँ समन्वय र सहजीकरण गरिएको थियो भने अर्को एक वडा एक सडक वृक्षारोपण भनेर प्रत्येक वडामा कम्तीमा एकवटा सडक छनौट गरी वृक्षारोपण र सौन्दर्यीकरणको कार्यक्रम पनि आबद्ध गरिएको छ। अर्को चाहिँ हामीले यो विद्यालय तहदेखि नै फोहोर मैला व्यवस्थापन, जलवायु परिवर्तनको असर न्यूनीकरणको लागि विद्यार्थीहरूलाई सचेतना गर्नुपर्छ, विद्यार्थीहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने उद्देश्यले हामीले 4126 जना विद्यार्थीहरूको सहभागितामा यो अभिमुखीकरण कार्यक्रम पनि गरेका थियौँ। र अघिल्लो वर्ष हामीले स्थानीय पाठ्यक्रम भनेर कक्षा 1 देखि 5 सम्मको पाठ्यक्रम अद्यावधिक गरी कक्षा 1 र 2 को चाहिँ विद्युतीय पाठ्यपुस्तक पनि कार्यान्वयनमा ल्याइसकेका छौँ भने कक्षा 6 र 8 को पाठ्यक्रम निर्माण भइसकेको छ। अर्को हाम्रो नमुनाको रूपमा 8वटा खेल विधा समावेश गरेर प्रथम दमक खेल महोत्सव पनि सम्पन्न गरेका थियौँ अघिल्लो आर्थिक वर्षमा। र त्यस पछाडि हामीले एक वर्ष मुनिका सम्पूर्ण बालबालिकाहरूलाई खोप सेवा प्रदान गरेर सबै वडाहरूलाई पूर्ण खोप घोषणा पनि गरिएको छ। अर्को हाम्रो यो केएसडिसी कार्यक्रम भनेर घर घरमा स्वास्थ्य परीक्षण गर्नको लागि दमक नगर अस्पताल नगर कार्यपालिका कार्यालयको समेत सहभागितामा हामीले 4333 जनाको समेत स्वास्थ्य परीक्षण गरिएर उहाँहरूको रोगको पहिचान गरेर उपचारको लागि पठाइएको छ। र सबै वडा स्तरीय स्वास्थ्य संस्थाहरूमा कम्तीमा पनि हप्तामा 2 पटक चिकित्सकहरूको परीक्षण गरिएको छ भने 5वटामा चाहिँ अहिले निःशुल्क ल्याबहरू सञ्चालन गरेका थियौँ अघिल्लो वर्ष। र अघिल्लो वर्ष हामीले यो अपाङ्गता भएका व्यक्तिहरूको लागि 14 जना लाई कृत्रिम हातखुट्टा सहितको सेवा प्रदान गरेका थियौँ। अर्को न्यायिक समितिवटा 55वटा विवाद व्यवस्थापन गरिएको छ। यसले न्याय निरूपण कार्यलाई सहज सरल पनि बनाएको छ। त्यस्तै हामीले नियमित र आकस्मिक रूपमा नियमित बजार अनुगमन गरेका छौँ र विषादी अवशेष परीक्षण समेत हामीले त्यसमा गरेर 4 पटक गरिएको छ। र यो नगरपालिकाको स्वामित्वको जग्गा संरक्षण गर्ने हिसाबले अघिल्लो वर्षदेखि नै हामीले केही काम थालनी गरेका छौँ र अहिले नगरपालिकाको स्वामित्वमा चाहिँ 22 बिघा 9 कट्ठा 13.5 धुर जग्गा रहेको चाहिँ अभिलेख फेला परेको छ अहिले। त्यस्तै अहिले हामीले सुशासनतर्फ चाहिँ हाम्रा सम्पूर्ण ठेक्का प्रणालीहरू, कार्यालयका खरिदहरू सबै विद्युतीय प्रणालीहरू मार्फत औषधिहरू लगायत सम्पूर्ण सामग्रीहरू इबिडी मार्फत हामीले खरिद गर्ने गरेका छौँ। दमक अस्पतालको सन्दर्भमा हेर्ने भने हाम्रो अहिले 223 जना कर्मचारी, 16वटा शाखा र सेवाग्राहीको सङ्ख्या औसत 800को रूपमा रहेको छ भने यो दमक अस्पताल चाहिँ न्यूनतम सेवा मापदण्डमा मलाई लाग्छ कोशी प्रदेशमा तेस्रो भएको छ, जसले चाहिँ 86% अङ्क हासिल गर्न सफल भएको छ। अर्को टोकन प्रणाली, इलेक्ट्रोनिक मेडिकल रिडर सिस्टम पूर्ण रूपमा कार्यान्वयन गरी अझ थप सहज बनाउने सेवालाई प्रयत्न गरिएको छ। अर्को हिंसा प्रभावित महिला र किशोरी 75 जनाको उद्धार गरिएको छ भने 70 जनाको पुनर्स्थापना गरिएको छ। हाल त्यसबेला चाहिँ 5 जना सेफ हाउसमा पनि आश्रित हुनुहुन्थ्यो र अपाङ्गता भएका व्यक्तिहरूको हाम्रो 950 जनाको चाहिँ व्यक्तिगत प्रोफाइल तयार गरिएको छ। यो पनि हामीले अघिल्लो आर्थिक वर्षमा गरेको नितान्त नौलो र विशेष काम रहेको छ। र 81-82 घर निर्माण इजाजततर्फ हाम्रो 432वटा, नक्सा पास 162वटा र सहुलियत नक्सा पास भनेर 35वटाको हामीसँग अभिलेख छ र यो 23-24को आन्दोलनमा चाहिँ ती अभिलेखहरू जलेका छन्। र अर्को हाम्रो क्षेत्राधिकारभित्र रहेका 18वटा सहकारी संस्थाहरू पनि सूचीकृत गरिएको छ र 18वटै सहकारी संस्था जो चाहिँ हाम्रो प्रत्येक आर्थिक वर्ष बितेपछि विवरण बुझाउनुपर्छ, ती संस्थाहरू नबुझाउने संस्थाहरूलाई चाहिँ हामीले जरिवाना पनि गरेका छौँ। त्यस्तै अर्को यो नगरपालिका क्षेत्रभित्र रहेर बग्ने नदीजन्य पदार्थहरू जुन चाहिँ मावा खोला, रतुवा खोलाहरूको नदीजन्य पदार्थहरूको उत्खनन, बिक्री वितरण गर्छौँ, त्यसको चाहिँ सम्पूर्ण रूपमा प्रारम्भिक वातावरणीय परीक्षण अनिवार्य गरेर इबिडी मार्फत ठेक्का व्यवस्थापन गर्ने गरेको चाहिँ गरिएको बेहोरा मैले आर्थिक वर्ष 81-82 को केही संक्षिप्त विवरणहरू यहाँहरू समक्ष प्रस्तुत गरेँ। अब म यहाँहरूकै अनुमतिले 82-83 को चैत्र मसान्तसम्मको चाहिँ के कस्तो छ त प्रगति भन्ने कुराहरू यहाँहरू समक्ष प्रस्तुति गर्न चाहन्छु। हामी आर्थिक वर्ष 82-83 को कार्यान्वयन गर्ने क्रममा भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले प्रशासनिक भवनमा पर्न गएको आगलागी तोडफोडले हामीलाई गम्भीर क्षति पुर्याएको छ। त्यसबाट झन्डै झन्डै नगरपालिकाको 24 करोड बराबरको भौतिक क्षति भएको हामीले प्रारम्भिक हाम्रो रिपोर्ट छ। त्यो क्षतिबाट हामी अहिलेसम्म पनि उठ्न सकेका छैनौँ। जसोतसो गरेर नागरिकहरूलाई सेवा दिने सन्दर्भमा हामी त्यसबेलाको शून्य र विषम अवस्थाबाट अहिले उठेर केही हदसम्म पूर्ववत रूपमा सेवा दिन चाहिँ सक्षम भएका छौँ। त्यही पनि सेवाग्राहीहरू नगरपालिकासम्म आउँदाखेरि प्रत्येक कोठा चार्नुपर्ने, बिल्डिङ खोज्दै जानुपर्ने अवस्था चाहिँ अहिले पनि विद्यमान छ। नागरिकलाई हामीले छिटो छरितोसँग सेवा प्रदान गर्न सकेका छैनौँ, त्यो हामीले गम्भीर रूपमा अनुभूत गरेका छौँ। र त्यही आन्दोलनको प्रभाव र सङ्घीय सरकारको निर्देशन बमोजिम यो आर्थिक वर्ष 82-83 को लागि नगरसभाले तय गरेको कार्यक्रममा हामीले बजेट अपुग भएको हुन सक्ने सम्भावना देखेर 10% बजेट कटौती गरेर कार्यक्रमहरू कम गरेर यो आर्थिक वर्षको योजना कार्यक्रमहरू कार्यान्वयन गरिएको छ। त्यसमध्येमा शिक्षा र स्वास्थ्यको बजेट चाहिँ कटौती गरिएको छैन। त्योभन्दा बाहेक अरू विषयगत शिक्षाका विषयगत शाखाका बजेटहरू केही कटौती गरेर हाम्रो अगाडि बढिएको छ। त्यसमध्येमा अहिले हामी नगरपालिकाको कुल कर्मचारी सङ्ख्या 217 दरबन्दी छन्। त्यसमध्ये प्रशासनतर्फ 147 जना, प्राविधिकतर्फ 70 जना छौँ भने त्यसमध्येको 217 मध्ये हाम्रो 79 जना स्थायीतर्फ छौँ, करारतर्फ हामी 59 जना छौँ र नगर प्रहरी सवारी चालक चौथो तह, नौ तह, छैटौँ, सातौँ गरेर अहिले पनि 39 जनाको पद चाहिँ रिक्त रहेको देखिन्छ। र यो आर्थिक वर्षको आय व्यय विवरण यो चाहिँ चैत मसान्तसम्मको हेर्दाखेरि हाम्रो नगरसभाले आर्थिक वर्ष 82-83 को लागि 1 अर्ब 47 करोडको प्रस्तावित आय गरेको थियो भने अहिलेसम्म हामीलाई वास्तविक प्राप्त भएको आम्दानी चाहिँ 81,70,065 81,70,65,581 रुपियाँ हालसम्म प्राप्त भएको छ भने व्ययतर्फ हेर्ने हो भने चाहिँ मैले सम्पूर्ण विवरणहरू तपाईँहरूसँग प्राप्त भइसकेकोले मैले संक्षिप्त मात्रै पढिरहेको छु। त्यसमध्येमा हाम्रो चालुतर्फ 45,59,000 4,55,98,354 रुपियाँ हाम्रो चालुतर्फ छ भने पुँजीगततर्फ 14,80,43,414 रुपियाँ गरेर कुल 60,40,26,955 चाहिँ हाम्रो व्ययतर्फ अहिले खर्च देखिएको छ। अब हाम्रो आम्दानी चाहिँ अहिलेसम्म नगरपालिकाको 14,32,43,862 छ। हाम्रो प्रस्तावित आन्तरिक स्रोत चाहिँ झन्डै झन्डै 37 करोडको प्रस्तावित गरिएको छ। अब 3 महिनामा 37 करोड पुग्छ कि पुग्दैन त्यो पनि दुविधाकै विषय रहेको छ। र नगरपालिकाको बेरोजुको अवस्था हेर्ने हो भने आर्थिक वर्ष 81-82 सम्मको बेरोजु चाहिँ हाम्रो अहिले नगरपालिकाको कुल बेरोजु आर्थिक वर्ष 81-82 मा 33,56,76,547 रहेको छ भने आर्थिक वर्ष 82-83 को बेरोजु 5,04,67,439 रुपियाँ 25 पैसा, जुन चाहिँ हाम्रो अडिट भइसकेको छ, अन्तिम लेखा परीक्षण भइसकेको छ, त्यसको प्रारम्भिक प्रतिवेदन अनुसार यो अघिल्लो आर्थिक वर्षको बेरोजु त्यति देखिएको थियो भने हामीले 82-83 मा फर्चोट गरेको बेरोजु सङ्ख्या चाहिँ 2,78,55,086 रुपैयाँ र 8 पैसा हामीले फर्चोट गरेका छौँ र त्यति फर्चोट गरिसकेपछि 35,82,88,879 रुपैयाँ 45 पैसा अहिले नगरपालिकाको कुल बेरोजु देखिएको छ। यसमा हामी निरन्तर असुल उपर गर्नुपर्ने पेस्की बेरोजुहरू र नियमित गर्नुपर्ने बेरोजुहरू हाम्रो नियमित हामीले माथि महालेखा परीक्षकको कार्यालयमा पठाउने गरिराखेका छौँ। मलाई लाग्छ यो आर्थिक वर्षमा यो बेरोजुको सङ्ख्या अझै कम हुन्छ। त्यस पछाडि यो आर्थिक वर्षमा हाम्रो कुल आयोजना सङ्ख्या अहिले पछाडि प्रदेश सरकार सङ्घीय सरकारले पठाएका योजना चाहिँ यसमा समावेश छैनन्। त्योभन्दा बाहेक हाम्रा कुल आयोजना सङ्ख्या 331वटा छन्। त्यसमध्येमा अहिलेसम्मको अवस्थामा आउँदाखेरि 62वटा योजना सम्पन्न भइसकेका छन्। ठेक्काबाट सञ्चालन भएका योजना 85वटा छन् भने त्यसमध्येमा 26वटा योजना सम्पन्न भइसकेका छन्। सञ्चालनमा रहेका 59वटा योजनाहरू चाहिँ सञ्चालनमा रहेका छन्। अहिले पछिल्लो चरणमा अन्तर्राष्ट्रिय रूपमा बढेको मूल्यवृद्धि, तेलको अभाव र यो नदीजन्य पदार्थहरूको अभावले गर्दाखेरि हाम्रा विकास निर्माणका गतिहरू केही अवरुद्ध भएका छन्। सम्बन्धित उपभोक्ता समिति, सम्बन्धित कन्ट्र्याक्टरहरूले केही निर्माण सामग्रीहरू नपाउँदाखेरि कुनै अवस्थामा हाम्रो ठेक्का नै नपर्ने गरेको छ भने कतिपय हामीलाई सम्झौता भइसकेका विकास निर्माण कार्यहरू पनि सामग्री अभावले रोकिएको अवस्थामा छ। अब संक्षिप्त रूपमा शाखागत रूपमा अहिलेसम्म हामीले चैत मसान्तमा के के गऱ्यौँ भनेर यहाँ केही म यहाँहरू समक्ष वाचन गर्ने अनुमति चाहन्छु। हाम्रो अहिले यसमा लोकसेवाको तयारी कक्षा जुन चाहिँ 60 जना युवा विद्यार्थीहरूलाई सञ्चालन गरिसकिएको छ। 31 जना विपन्न परिवारका दुर्व्यसनी बिरामीहरूको सुधार केन्द्रमा राखेर उपचार गरिएको छ। वित्तीय साक्षरता कक्षा र मनोसामाजिक परामर्श कक्षा चाहिँ हामीले वडा नम्बर 2 र 10 मा सञ्चालनमा रहिरहेका छन्। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम वडा नम्बर 5 र 6 मा सञ्चालन गरिरहेका छौँ। त्यसले आय आर्जनमा केही टेवा पुगिरहेको छ। यो प्रत्येक वर्ष चलि नै रहेको छ। यो विभिन्न तालिमहरू सञ्चालन गरेर सिटिभिटीको लेभल परीक्षामा जोडेर सिप परीक्षण गरी दक्ष जनशक्ति उत्पादन गरिएको छ, जसमा केयर गिभरमा 25 जना, अपाङ्गता तथा बहिरा भएका 20 जना व्यक्तिहरूलाई कुक तालिम दिएर उहाँहरू पनि सिटिभिटीको सिप परीक्षणमा सहभागी हुनुहुन्छ। त्यस्तै अर्को यो 10वटा व्यवहारशील लासको व्यवस्थापन गरिएको छ भने हाम्रो योजना कार्यक्रमले सामाजिक रूपमा के कस्तो सन्तुष्टि प्रवाह गर्यो, के कतिको सामाजिक समावेशीकरण गर्यो भन्ने सन्दर्भमा त्यसको परीक्षण गर्न पनि हामीले यो आर्थिक वर्षमा सामाजिक परीक्षणको कार्यक्रम पनि सँगसँगै लगिरहेका छौँ।
अर्को स्वास्थ्य अन्तर्गत हामीले 1 वर्ष मुनिका बालबालिकाहरूमा BCG 3509 जनालाई, DPT 929 जना, MR दोस्रो 943 र 526 जना गर्भवती महिलालाई टिडी खोप प्रदान गरिएको छ। अर्को आधारभूत तहमा हामीले विद्यार्थीहरूको पनि स्वास्थ्य परीक्षण गर्ने गरेका छौँ, विशेष गरी नाक कान घाँटीको, त्यसमा 826 जना विद्यार्थीहरूले लाभान्वित हुनुभएको छ। अर्को KSDC अन्तर्गत 7वटा वडामा 3303 जनाको स्वास्थ्य परीक्षण गरिएको छ। अर्को हाम्रो वडा नम्बर 1, 4 र 10 मा निःशुल्क आँखा शिविर सञ्चालन गरेका छौँ। र अर्को 5 वर्ष मुनिका 7927 जना बालबालिकालाई भिटामिन ए र 7138 बालबालिकालाई जुकाको औषधि खुवाइएको छ। अर्को 90 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक र क वर्गका अपाङ्गता भएका व्यक्तिको लक्षित हामीले घर दैलो स्वास्थ्य कार्यक्रम पनि सञ्चालन गरेका छौँ। र यो आर्थिक वर्षमा सबै आधारभूत तहका सहरी स्वास्थ्य केन्द्रहरूबाट हप्तामा 2 पटक चाहिँ चिकित्सकद्वारा नियमित स्वास्थ्य परीक्षण पनि हामीले सञ्चालन गरिरहेका छौँ। अर्को यो विद्यार्थीहरूमा उद्यमशीलता विकास र परम्परागत सिप विकास जस्ता कार्यले पनि विद्यार्थीहरूलाई अलिकति क्षमतावान बनाउनको लागि विद्यालय छनौट गरेर ती खालका कार्यक्रमहरू पनि हाम्रा सञ्चालन भइरहेका छन्। हाम्रो राष्ट्रपति रनिङ सिल्ड चाहिँ 32वटा विद्यालयहरूको सहभागितामा सम्पन्न भइसकेको छ। यो आर्थिक वर्षमा हामीले 3 देखि 8 सम्मको पाठ्यपुस्तक लेखन पनि अन्तिम चरणमा पुर्याउने कोसिस अनुसार त्यसको कार्य पनि भइरहेको छ। विद्यालय स्तर नृत्य प्रतियोगिता सम्पन्न गरेका छौँ। अर्को यो वैदेशिक रोजगार सन्तति छात्रवृत्तिको लागि 23 जना विद्यार्थीहरूको सङ्कलन गरेर वैदेशिक रोजगार बोर्डको सचिवालयमा पठाइएको छ। अर्को कक्षा 8 को परीक्षा सञ्चालन गरेर हामीले समयमै नतिजा पनि प्रकाशन गरेका छौँ। अर्को हाम्रो नियमित रूपमा अपाङ्ग परिचय पत्र वितरण गरिएको छ। अर्को जन्मजात हुन सक्ने अपाङ्गता रोक्न 414 जनालाई फोलिक एसिड वितरण गरिएको छ। अपाङ्गता भएका 156 जनालाई सहायक सामग्री वितरण गरिएको छ भने 27 जना अपाङ्गता भएका व्यक्तिहरूलाई स्वरोजगारको लागि उहाँलाई सिपमूलक तालिम पनि प्रदान गरिँदै आएको छ। यो आर्थिक वर्षमा 41 जना हिंसा प्रभावित महिला किशोरीहरूको उद्धार र संरक्षण गरिएको छ भने हाम्रो यो सिप तथा व्यवसाय विकास तालिम केन्द्रको आर्थिक सहयोगमा 13 जनालाई हामीले ढाका बुनाई तालिम पनि सम्पन्न गरिसकेका छौँ। यो आर्थिक वर्षमा हाम्रो नगर बाल सञ्जाल पनि पुनर्गठन गरिएको छ। हाम्रो प्रत्येक दमक नगरपालिकालाई बालमैत्री नगरपालिका घोषणा गर्नको लागि गरिएको प्रयासस्वरूप हाम्रो 7 र 8लाई बालमैत्री वडा घोषणा गर्न सहमति प्राप्त भइसकेको छ भने वडा नम्बर 1लाई हामीले बालमैत्री घोषणा गरिसकेका छौँ। हिंसा प्रभावित 3 जना बालबालिकाहरूको हाम्रो संरक्षण गरेर पढाइमा निरन्तरता दिइरहेका छौँ भने 102 वर्षका एकजना र 107 वर्षका एकजनालाई सम्मान गर्दै जुन चाहिँ हामीले राष्ट्रिय ज्येष्ठ नागरिक दिवस पनि कार्यक्रम सम्पन्न गरिसकेका छौँ। र यो हामीले सुशासनतर्फ अहिले अघि नै मैले यहाँहरू समक्ष निवेदन गरेको छु, हाम्रो सम्पूर्ण खरिद कार्यहरू सबै विद्युतीय माध्यमबाट गरिएको छ। अहिले हाम्रो विपद व्यवस्थापनतर्फ 2वटा बारुण यन्त्रलाई चालु अवस्थामा राखिएको छ भने 23-24 को आन्दोलनमा हामीलाई भएको क्षतिबाट माथि उठ्नको लागि कमल गाउँपालिका र लुथरन फेडरेसनले एक एकवटा गरेर 2वटा सवारी साधन हामीलाई प्राप्त भएको छ। प्रदेश सरकार र अन्य दात्री संस्थाहरूबाट कार्यालय प्रयोजनको सामग्रीहरू ल्यापटप, कम्प्युटर, टेबल, कुर्सी लगायतका अन्य सामग्रीहरू हामीलाई प्राप्त भएका छन्। हाम्रो यो अहिले जुन बसिरहेका छौँ जुन स्थानमा त्यसको पछाडिपट्टि रहेका भवनहरू बस्न नसकिने भएका छन्। त्यसको लागि यो नयाँ भवनलाई रेट्रोफिटिङ गर्न र यो पुरानो भवन भत्काउनको लागि हामीले सूचना आह्वान गरिसकेका छौँ भने प्रशासनिक भवन मर्मतको लागि रेट्रोफिटिङ गर्ने कार्यको लागि डिटेल इन्जिनियरिङ पनि सुरु भइसकेको छ र त्यसको रिपोर्ट चाहिँ सायद यो एक हप्ताभित्रमा आउने भन्नुभएको छ। अर्को हामीले यसपालि पनि फापर बाली प्रोत्साहनलाई 50 घर परिवारलाई हामीले प्रदान गर्न हाम्रो प्रक्रियामा रहेको छ। अर्को 161वटा मौरीको गार सामग्री वितरण प्रक्रियामा रहेको छ। 210 जनालाई हामीले साना कृषि औजारहरू जुन चाहिँ कृषियोग्य जमिनको लागि जो चाहिँ कृषि गर्न लालायित हुनुहुन्छ उहाँहरूलाई गरिसकेका छौँ भने हामीले वडा नम्बर 3 मा पनि नमुना कार्यक्रमको रूपमा बाली उपचार शिविर सञ्चालन गरेका छौँ। र यो सिँचाइको अभाव नहोस्, सिँचाइले हाम्रो कृषकहरू दाजुभाइहरू त्यसबाट कृषक पेसा गर्न चाहिँ हतोत्साहित नहुनुहोस् भन्ने उद्देश्यले हामीले यसपालिदेखि मोटर बोरिङ वितरण गर्ने कार्यक्रम पनि गरेका छौँ लागत सहभागितामा। त्यसमा 60 जना लाभान्वित हुनुभएको छ। वडा नम्बर 2 मा हामीले मकै पकेट कार्यक्रम पनि सञ्चालन गरेका छौँ। अर्को हाम्रो नमुनाको रूपमा बालवृद्ध उद्यान पार्कको निर्माण प्रक्रिया पनि हामीले टेन्डर सुरु गरेर त्यसको प्रक्रिया पनि अगाडि बढिसकेको छ। र सबैभन्दा महत्त्वपूर्ण जेनजी आन्दोलन पश्चात अवरुद्ध भएको फोहोर मैला व्यवस्थापनलाई हामीले त्यस बेला चाहिँ समयमै व्यवस्थापन पनि गर्न सकेका थियौँ। र 6 नम्बरमा पनि हाम्रो बालबालिका उद्यान पार्कको निर्माण कार्य चाहिँ यो अवधिमा गरिसकेको छ। सहकारी संस्थातर्फ नवीकरण अभिमुखीकरण कार्य भएको छ भने यसपालि चाहिँ हामीले प्रदेश सहकारी रजिस्ट्रार प्रशिक्षण कार्यालयको समेतको सहभागितामा उहाँहरूको विज्ञ व्यक्तिहरूको सहभागितामा प्रत्येक सहकारी शाखाको विस्तृत अनुगमन कार्यलाई चाहिँ यो आर्थिक वर्षमा यो चैतभित्र सुरु गरेका छौँ र नगरपालिका क्षेत्रभित्र रहेका सबै शाखाहरूको विस्तृत अनुगमन गरेर हामी रिपोर्ट कार्यपालिकामा पेश गर्ने जमर्को गरेका छौँ। र यो वैदेशिक रोजगारमा भएका व्यक्तिहरू, मृत्यु भएका व्यक्तिहरूको 3 जनाको शव झिकाउन, क्षतिपूर्ति उपलब्ध गराउन ती कामहरू गरिरहेका छौँ। सहरी विकास घर नक्सा शाखातर्फ हाम्रो 23-24 को आन्दोलनमा सम्पूर्ण रूपमा क्षति भएको हुनाले घर नक्सा शाखामा केही समस्या आएका छन्। सेवाग्राहीले केही समयमा सेवा लिन कठिनाई भोग्नु परेको छ, किनभने हामीसँग अभिलेख प्रणाली शून्य अवस्थामा पुगेको छ र यसको लागि चाहिँ जे जति सेवाग्राहीसँग जे जति अभिलेख छन् उहाँहरूसँगै मागेर हामीले यहाँ अभिलेखीकरण गरेर सेवा प्रदान गरिएको छ भने सङ्ख्यात्मक रूपमा विवरण मैले यहाँहरू समक्ष लिखित रूपमा प्रदान गरिसकेको छौँ कार्यालयको तर्फबाट। अर्को हाम्रो 13वटा कानुन यो आर्थिक वर्षमा तर्जुमा गरेको छौँ। 10वटै मेलमिलाप केन्द्रले वडा तहमा मेलमिलापका कार्य गरेका छन् भने 109वटा चाहिँ विवाद निरूपणको कार्य सम्पन्न भएको छ। अर्को जिल्ला अदालतबाट हुने न्यायिक समितिको अनुगमन पनि यो आर्थिक वर्षमा सकिसकेको छ। र हामीले 23-24 को आन्दोलन अगाडि चाहिँ नमुनाको रूपमा मोबाइल भ्यानको प्रयोग गरेर बजार अनुगमन पनि गरेका थियौँ। 3 दिन हामीले बजार अनुगमन जुन चाहिँ दुग्धजन्य पदार्थ, मिठाई पसलहरूको अनुगमन गरिएको थियो। अहिले त्यो कामले चाहिँ निरन्तरता पाउन सकेको छैन। यसमा विशेषतः अरू सङ्घीय सरकार, प्रदेश सरकारका निकायले पनि सहयोग गर्नुपर्ने भएको हुनाले हामीलाई केही समस्या सिर्जना भएको छ। अर्को बजार अनुगमन, विषादी परीक्षण, खाद्य उद्योगमा खाद्य स्वच्छता जस्तै अभिमुखीकरण गर्ने कार्यक्रमहरू पनि हामीसँग चलिरहेको छ। अर्को यो जेनजी आन्दोलनको क्रममै क्षति भएका अहिले सीसी क्यामेराहरू पुनर्स्थापना गर्ने क्रममा रहेका छौँ। हाम्रो ठेक्का प्रक्रिया भइसकेको छ। मलाई लाग्छ बढीमा 1 देखि 1.5 महिनाभित्र हाम्रा सबै सीसीटिभीहरू पुनर्स्थापित हुन्छन्। त्यस पछाडि सामुदायिक विद्यालयहरूमा ई लर्निङको चाहिँ प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर आइसिटी आइटम खरिद गरेको छ भने यो स्वास्थ्य केन्द्रहरूमा लाई पनि सूचना प्रविधि मैत्री बनाउनुपर्छ भनेर 10 थान ल्यापटप खरिद गरेर उहाँहरूलाई पनि सूचना प्रविधियुक्त बनाउने गरिएको छ। र विशेषतः हाम्रो यो सामाजिक सुरक्षा भत्ता चाहिँ यो आर्थिक वर्षमा 27,77,14,824 वितरण गरिसकिएको छ। तर हामीसँग सामाजिक सुरक्षा भत्ताको चाहिँ चाप छ। हामीसँग पुरा समय पुरा भत्ता नआउने छ। त्यसमध्येमा हाम्रो लागि अहिले अनुमानित चाहिँ यो असारसम्मको लागि 37,28,74,654 चाहिँ आवश्यक रहेको छ भने अहिले प्राप्त भएकोमा झन्डै झन्डै 10 करोड अपुग हुने देखिन्छ। हामीले सङ्घीय सरकारसम्म एक माग गरिसकेका छौँ। अब दमक अस्पतालको चाहिँ यो 34,30,94,335 चाहिँ आय देखिन्छ यो आर्थिक वर्षमा। त्यसमध्येमा खर्च 16,51,91,705 रुपियाँ खर्च भएको छ। मौजुदा चाहिँ 17,79,02,629 रुपियाँ मौजुदा रहेको छ र स्वास्थ्य बिमा बोर्डबाट प्राप्त हुन बाँकी रकम चाहिँ ठुलो मात्रामा देखिएको छ। अब यसलाई स्वास्थ्य बिमा बोर्डले कसरी प्रदान गर्छ, यो रकम पाएन भने दमक अस्पताललाई सञ्चालन गर्न निकै नै कठिनाइ पुग्ने देखिन्छ। अहिले सरसर्ती हेर्दाखेरि त्यो रकम भनेको 34,90,26,447 रुपियाँ चाहिँ स्वास्थ्य बिमा बोर्डबाट प्राप्त हुन बाँकी छ। दमक नगर अस्पतालबाट अहिले 6 शय्याको आइसियु, 6 शय्याको एचडियु, 11 शय्याको पोस्ट अप कल्चरल ल्याबहरू सञ्चालनमा रहेका छन्। 5वटा जनस्वास्थ्यका कार्यक्रम सञ्चालनमा रहेका छन्। 100 सेवाको अस्पताललाई स्तरोन्नति गर्ने प्रक्रियामा रहेका छौँ। अहिले नगरसभा, नगर कार्यपालिकाले निर्णय गरेका सङ्घीय सरकार, प्रदेश सरकारबाट प्राप्त योजना कार्यक्रमहरूको केही संक्षिप्त विवरणहरू प्रस्तुत गर्दै गर्दा यहाँहरूको सल्लाह, सुझाव, गुनासो, असन्तुष्टिलाई सम्बोधन गर्न पक्कै पनि सकिएको छैन। यहाँहरूको सबै सन्तुष्टि यसमा झल्किन सकेको छैन। त्यसलाई हामीले पक्कै त अनुभूति गरेका छौँ। अब यहाँहरूको जिज्ञासा, सल्लाह, सुझावहरूलाई दिशानिर्देश हाम्रो मार्गदर्शक सिद्धान्तको रूपमा अघि बढ्ने प्रतिबद्धतासहित केही कमी कमजोरीहरू छन्। हामीले सेवा प्रवाहमा गरेका क्रियाकलाप, हाम्रा आचरण, हाम्रा अनुशासनले पक्कै पनि यहाँहरूलाई केही भिजाएको हुनसक्छ। यस विषयमा तपाईँहरूले खुलेर हामीसँग संवाद गरिदिनुहुनेछ, हामीलाई राय, सल्लाह, सुझाव, गुनासो राखिदिनुहुनेछ भन्ने अपेक्षासहित म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस्, धन्यवाद।